गाइस यो पत्कर सोत्तरहरू त यसरी पो किन्नुपर्छ त यहाँ त। 110 रुपियाँ होइन यो? यो केमा काम लाग्छ कि के अरे यो खसुरको घाँस।
Wheels are turning, skies are bright.
के हो यो?
Feel the freedom in the light.
टोइलेटमा आएर ऐना हेर्नुपर्छ गाइस। यो टिका चाहिँ मलाई अनिसाले दिएको है।
Riding fast, chasing chasing the sun.
एकदमै खुसी हुन्छ भने जापानमा एक्लै रुममा हुनु भनेको चाहिँ दसैँ आए बराबर हो, किनभने
はい、誰が早いかチェックしましょう。
So hello everyone, good morning. It's me Elzina Chamling. Welcome back my new vlog. भर्खर उठेको, त्यही भएर स्वर अर्कै सुनिरहेको छ। अनि आज चाहिँ स्कुल नभएर हामी चाहिँ ओपन क्याम्पस जाँदैछौँ साथीहरू। ओपन क्याम्पस चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो अहिले चाहिँ अब निहोङ्गो गएको चाहिँ सकिन आँट्यो नि त जापानिज ल्याङ्ग्वेज चाहिँ। अनि त्यो पछि चाहिँ के पढ्ने भनेर एकदम गाह्रो हुन्छ कि, त्यसको लागि जाँदैछौँ। अनि आज चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा छैन। आज चाहिँ डेट 24 गाइज है, के भिडियो बनाउने पनि थाहा छैन, एकदम गाह्रो भइरहेछ। सो let's see कस्तो ठाउँ छ, के छ, कस्तो रहेछ हेरौँ। Stay tuned. रोकेछ ट्रेन के? आयासे स्टेसन गाइस, यो आयासे स्टेसन। यो कति अक्षर नाम डाडाङ। आयासे स्टेसनको अगाडि है गाइस यो चाहिँ हामी। गाइस मलाई चाहिँ फुलहरू एकदम मनपर्छ अनि फुलै हामी चाहिँ बाटो नखोज्दै हिँडिरहेको साथीहरू, बाटै थाहा छैन, लोकेसनै कहाँ जाने भनेर। जहिले वर्किङ लाउँदा यति नै दुःख, अहिले कलेज नपाउँदा यति नै दुःख। हे भगवान्, कति दुःख गर्न पर्ने हो साथीहरू।
Blue waves rolling through the sky. Wide open dreams, we're riding high.
साथीहरू हामी चाहिँ यहाँ खोजिरहेछौँ, के खोजिरहेको थाहा छैन। अनि यहाँबाट चाहिँ ट्रेन हिँड्ने ठाउँ, ट्रेनै हिँड्दैन फेरि। मेरो भिडियो बनाउँदा त ट्रेनै हिँड्दैन यार, गजब बेजती होइन यो। साथीहरू म चाहिँ यसरी हिँड्छु नि त, लास्ट गर्मी भइरहेछ मलाई त, गर्मी चाहिँ म सहनै सक्दिनँ।
Catch the breeze, hold on tight.
कति लामो ट्रेन हो कि यो त?
म त हस्पिटलमा
के पढ्ने अरे तिमीहरू? कुरुमा के के अरे?
कुरुमा नपढ्ने, कुरुमा पढ्ने त पूजन अन्त गइसक्यो नि।
Hello Vikas, hello, welcome छ तिमीलाई मेरो भ्लगमा।
स्ट्रगल गरे।
नाराभुम स्ट्रगल गरे, तिमीले भिडियो हेर्दैनौ?
हेरेको छु त मैले, हेर त मैले कति रियाक्ट गरेको छु।
खासै मलाई हो जस्तो चाहिँ लाग्दैन है गाइस, don't believe. कतिको पैसा कमाइरहेको छौ?
कहाँ कमाउनु, बेरोजगारी भएर त्यहाँ सबैले यस्तै गरेर, टिचरहरूले पनि ल्याएर यहाँ ढाँटेर यहाँ।
साँच्ची कुरुमा पढ्ने होइन तिमीहरू? पूजन चाहिँ कुरुमा पढ्ने हो?
म त गइदिने हो।
तिमी के हो?
म त घर गइदिने हो।
यार, दिमाग खराब नगर न तिमी, त्यसै ल्याङ नगर त यार साथी।
गइदिने हो।
त्यही हो।
म त घरमा गएर घोडा जाँदा घोडा पालेर पशु पालेर।
अनि सुँगुर पाल्ने सोचमा छु यार। यसो पैसा देऊ है सापट्टि तिमीहरू जापान बस्ने मान्छेहरूले।
माग कति चाहियो? इचिको कुवेन।
तिमीले त दिन्छौ भन्ने मलाई विश्वासै लाग्दैन, तिमी विश्वासघाती मान्छे
कसरी ल मैले दिएँ भने के गर्छ ल?
विश्वासघाती मान्छेहरूसँग कुरा नगरेकै राम्रो साथीहरू होइन, त्यही भएर म गर्दिनँ साथीहरू खासै धेरै।
कसरी?
अब साथी हो भन्ने एउटा नाताले मात्रै बोलिरह हो अरे। हेलो।
हेलो।
हामी कता हिँडेको? आज त देखाउ अरे कि आज चाहिँ राम्रै भएर आएको छु भनेर होला। आज त म रिसाउँदिनँ रे।
जहिले राम्रो हो। क्लासमा त्यो सुतेको बेलामा देखाइदियो भने चाहिँ लाज लाग्छ होइन, दिनकै सुतिन्छ नि त काम गरेर आएर। त्यो सुतेको बेलामा देखाइदियो भने चाहिँ लाज लाग्छ होइन, दिनकै सुतिन्छ नि त काम गरेर आएर। अहिले त यसो मेकअप घसेर आछौँ, राम्री छौँ, मेकअप घसेर आछौँ, राम्री छौँ।
साथीहरू म चाहिँ जहिले यस्तै हो है। ओके साथीहरू म चाहिँ जहिले यस्तै हो, मलाई त मेकअप गर्न अल्छी लाग्छ। बिहान जुरुक्क उठ्ने, तुरुक्क मुत्ने, कपडा फट्ट फुत्त लाउने, खुरुक्क कुद्ने हो साथीहरू। मेरो चाहिँ त्यही हो हेबिट। अब मैले मेकअप गरेको दिन फेरि तपाईँहरूले छुट्टै देख्नुहुन्छ, अहिले झुसिल किरा देख्दै हुनुहुन्छ होला, त्यो दिन चाहिँ फेरि पुतली देख्नुहुन्छ। मेरो साथीहरू यहाँ पुतली भएर आइरहेछन् होइन। मेरो चाहिँ यही हो हुलिया जग्गा हेर्ने साथीहरू। ट्रेन आइरहेछ यहाँ। मलाई इग्नोर हानेको गाइज यिनीहरूले होइन।
होइन, तर म कस्तो नराम्रो आएको छु यार, अलिक ब्राइटनेस बढाऊँ, फिल्टर हालौँ।
कस्तो राम्री छौ तिमी।
Oh my God! Wow!
एउटाले क्या इग्नोर हाने मलाई, झन् कालो आउँछ। ल अब सेतो आयो।
म बल्ल रियलमा जस्तो छु त्यस्तै आएछु। हेलो गाइस, मेरो निधार ठुलो छ, भाग्य ठुलो छ।
गाइज यो ओपन क्याम्पसको लागि आएको। के थियो?
छोरा कालो चाहिँ ठिक छ।
हामी चाहिँ अहिले चन्द्रमामा आइरहेको छौँ। त्यो चन्द्रमाभित्रको यो चाहिँ एरिया हो। चन्द्रमाभित्र पनि कन्निचिवा कोची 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 ओहायो गोजाइमासु सेन्सेई। कोची कोची सबैजना कोची ते कुदासाई। はい、ありがとうございます先生。ありがとうございます先生。चन्द्रमामा छौँ है गाइज हामी चाहिँ। हेलो गाइज, हामी चाहिँ
で大事なのは、大切なのはどれですか？赤、パワーがあります。青、料理うまいね。イエロー、足が速いね。
何？
グリーン、喋るの上手ですね。コミュニケーションが上手ですね。どれが一番大事？
コミュニケーション。
全部大事かもしれない。でも一番大事はどれ？あと8、7、6、どれか回答。
グリーン。グリーン。グリーン、グリーン。
1、はい、緑が正解ですね。一番多いです。緑大OK。
मैले पनि त्यही भनेको थिएँ।
はい、誰が早いかチェックしましょう。
लामो
あ、ラモさん早い。
लामो
ラモさんが早い。
लामो 探しています。
次の質問いきます。ラモさん早いから。
किन हाँस्छ भनेर सबले सोध्छ, त्यही भएर यो खायो पर्नु भनेर हाँस्छु मैले। जेको जे भन्नु त्यति धेरै पास गर्नुभन्दा त गएर भैँसी
なのでもうこれで先生の話終わりなんだけど、
टोइलेटमा आएर ऐना हेर्नुपर्छ गाइस। यो टिका चाहिँ मलाई अनिसाले दिएको। के हो यो? सेन्सेहरूको अनुहार। ल आज चाहिँ यसलाई देखाउनु मन लाग्यो, हेर्नु मन लाग्यो, देखाएँ। ओहो ओहो ओहो, के हो माया, के हो? ल जाउँ। यो यति पैसा तिरेर, यति पढेर, यति दिमाग खियाएर लास्टमा नेपालै जानु छ, भैँसी नै चराउनु छ भने के को लागि दुःख गरिरहेको छौ यहाँ? सही भाइहरू तिमीहरू, हँ? सब हिँड, सब गएर बाख्रा गोठालो गर्नुपर्छ।
10जनाले नहेरी भ्लग के बनाउनुहुन्छ दिदी?
अब तिमी चाहिँ किन आइरहेछौ त त्यसो भए?
10जनाले हेर्दैन।
झन् कालो देखाइदिनु।
साथीहरूले हेर्छ दुईजना।
भैँसी चराउनु छोडेर के गर्नु आइरह यहाँ तिमी?
दुईजना भाइले काफी छ भन्नु न।
मेरो लागि मैले भोट खिच्ने हो क्या। तिमी मेहनत गर, तर तिमी मेहनतको फलको आश नगर। तिमी मेहनत गर, तर तिमी मेहनतको फलको आश नगर। Do you understand?
सायद यो मोबाइल नहुँदो हो त मान्छे सब उफ्रेर मर्दो हो गाइस। हेर्नु न, ट्रेनभित्र बस्नुको लागि लाइन बसेछौँ, तर पनि सबजना मोबाइल हेरेर बसेका छन्
大手町です。
भित्र पनि बाहिर पनि। हामी चाहिँ यहाँ चटपटी खान लागेको।
यो त पास्ता मात्रै आउँदो रहेछ इल्लीमा।
मेरो बुढाले चटपटी बनाउँदैछ कस्तो मजाले। साथीहरू, म चाहिँ खोर्सानी मात्रै खान्छु होला, कस्तो छ? पिरो भयो भने ओइ
हुँदैन।
कति पिरो छ, म के गर्नु? कति पिरो छ, म के गर्नु? नुन देऊ मलाई। कति भन्यो? कति पिरो हो र? आता छैन भने खुवाउने।
दुइटामा एउटा पहिला जान्छ कि दुइटा।
आता मरे खान्छु। अचार भयो अब, अचार भयो अब।
Oh my God! Wow!
कति पिरो हो र, तर मिठो छ।
मैले त सानो टोकीमा किनेको अनि
तर चटपटे बुढाबुढीको आज डेटिङ। आज साथीहरू चाहे ल, म त आफैलाई देखाउँदै खान्छु, तिमीलाई देखाइदिउँ। लोकल भिडियो हो नि त। चटपटे चाहिँ गाइस यति छ। अनि हामीले खाइसक्न आँट्यौँ, अनि प्याज चाहिँ हाल्नै बिर्सेछौँ क्या यहाँ, प्याज चाहिँ हाल्नै बिर्सेछौँ क्या यहाँ। बिचराले सोचिरहेको मलाई किन हालेन भनेर। अनि हामीले हाम्रो चटपटे चाहिँ खान सक्न लाग्यौँ, तर त्यसै पनि मिठो छ क्या है। दुईजना उस्तै चटपटे पनि मिठो नमिठो केही थाहा हुँदैन। मिठो छ तर खानु पाइयो।
नमिठो भए पनि मिठै लाग्छ चटपटे त।
हेर्नु है, चामल मिसाउँदैछ मेरो बुढाले। मेरो भ्लग हेर्दैछ यता लगाएर यता भ्लग चाहिँ। फेरि हामी चटपटे खाएर भर्खर बसेको, फेरि यो नभन्नु है फोहोर भनेर, फोहोरी त फोहोरी नै छु म डेली, तर त्यति साह्रो पनि छुइनँ। खेलाउनु मात्रै हो यो चामल। गाई चाहिँ यो पत्कर सोत्तरहरू त यसरी पो किन्नुपर्छ त यहाँ त। 110 रुपियाँ होइन यो। यो केमा काम लाग्छ कि के अरे यो खसुरको घाँस।
के त यो?
ए यो पाल्नेको लागि यो घाँस होला कि यो, मेबी किरा पाल्नेलाई, किरा पाल्ने नि हुन्छ नि त।
तपाईँको के
काठहरू पनि हेर्नु न यहाँ, यतिको पनि बा केही सिक कि जापानिजसँग साथीहरू।
काठ चाहिँ के गर्नु?
ओए तिमी र म यस्तैको खेती गर्न जाउँ ल, हाम्रो त कति पाउँछ यहाँ छ र, भिडियो बनाउनु मिल्दैन भन्छ।
त्यहाँदेखि यहाँ लाउनु पर्यो नि त।
के हो कि यो यस्तो हेर न,
यहाँ लबर हालेर गुलेली बनाउनु न।
दाउराहरू अचम्म होइन गुलेलीले।
त्यस्तै छ क्या।
हेलो साथीहरू, हामी फेरि आज पनि के आज पनि सिनाको आएको नि, हामी दुईजना चाहिँ मोज घुम्दैछौँ। आरएस गर्नेहरूले गर्दै गर्छन्, हामी चाहिँ हिँड्दै गर्छौँ साथीहरू होइन। अनि सिनाकोबाट हामी चाहिँ फेरि आज नि अलिअलि सपिङहरू गर्नु थियो, त्यही भएर गऱ्यौँ। सपिङ भन्नुको मतलब फेरि खानेकुरा होइन नि,
लाउने
खानेकुरा हो नि, लाउने कुरा होइन। के बोल्छु म, पैसा पे गर। अनि म चाहिँ हामी चाहिँ अहिले 7-Eleven छिरेमा चाहिँ गाइजहरू। अनि सो हेलो साथीहरू, सो साथीहरू, अहिले चाहिँ बेलुकाको 10-11 बज्न लागिसक्यो, 9 बज्न लागिसक्यो। अनि आजको भिडियो चाहिँ यति नै भनेर मैले चाहिँ भिडियो इन्ड गर्नको लागि आएको। अनि आजको कोठामा, रुममा चाहिँ म एक्लै छु साथीहरू, कोही पनि छैन। साथीहरू चाहिँ कामतिर गएको छ, म मात्रै बेरोजगारी भएर बसेको छु नि त साथीहरू। अनि त्यसपछि देख्दै हुनुहुन्छ पछाडि मेरो माथि खाट। अनि त्यसपछि म चाहिँ आज साथीहरू एकदमै खुसी छु। खुसी चाहिँ किन छु भन्नुहुन्छ भने जापानमा चाहिँ एक्लै रुममा हुनु भनेको चाहिँ दसैँ आए बराबर हो, किनभने एक्लै हुँदा भनेको चाहिँ दसैँ आए बराबर हो, किन
अभी मजा आएगा ना भिडू।
किनभने एक्लै हुँदाखेरि चाहिँ जे गर्न नि पाइन्छ, जसो नि गर्न पाइन्छ। अनि साथीहरू हुँदाखेरि चाहिँ साथीहरूको नि मर्म बुझ्नुपर्छ, आफ्नो पनि बुझ्नुपर्छ नि त साथीहरू। त्यही भएर भन्दै आजको भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु साथीहरू। अनि आजको दिन चाहिँ डे 24, हेर्दा हेर्दै 25 दिन पनि पुग्न लागिसक्यो। भोलि त 25 होइन, दिन पनि पुगिसक्छ। आज तसम्म 24 दिन पनि भइसकेको छ साथीहरू। अनि मेरो यो 100 डे भ्लग जर्नी कहाँसम्म पुग्छ, कस्तो हुन्छ, के हुन्छ हेर्नको लागि चाहिँ साथीहरू तपाईँहरू मसँगै रहनुपर्ने हुन्छ। अनि आजको लागि चाहिँ यति नै भन्दै thanks for watching. अनि जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि मलाई चाहिँ अहिले धेरैजनाले गिज्याइराख्नु भएको छ, धेरैजनाले 2 लाइक आउँछ, 2 भ्युज आउँछ, किन तिमीले यति दुःख गरिरहेछौ भनेर। के भन्न चाहन्छु भने नि साथीहरू, म चाहिँ आफूले मेहनत गर, आफ्नो मेहनतको फलको आश नगर क्या, यो चाहिँ सबले भन्नुहुन्छ है। अनि मैले पनि त्यही भन्छु, अब अभियसली हुन्छ अलिअलि त, किन नहुने हो र होइन। त्यही पनि म मेहनत गर्न छोड्दिनँ, म कसैलाई नराम्रो गर्दिनँ, म कसैलाई के पनि भन्दिनँ, म मेहनत गर्न छोड्दिनँ। आफ्नो मेहनतको फल पाओस् या नपाओस् त्यो मतलबको कुरा भएन, तर मेरो यो हबी हो, यो मेरो सपना हो, मेरो यो ड्रिम हो, मैले जसरी पनि गर्नुपर्छ भनेर म चाहिँ अगाडि लागिरहेको छु साथीहरू। यदि मैले गिभअप नै गर्ने भयो भने त कपाल चाहिँ मैले बैच कट काट्छु त भनिसकेको छु भन्दै धेरै भाषण नदिकन आजको लागि चाहिँ म पनि बिदा हुन चाहन्छु साथीहरू। सधैँभरि स्वस्थ, व्यस्त अनि मस्त रहनु होला भन्दै आजको लागि चाहिँ म पनि बिदा हुन्छु। Thanks for watching, bye bye.